नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदा झैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका, कहिले प्रदेश सरकारका त कहिले स्थानीय स्तरका सरकारका गतिविधिहरू। आज म विशेष गरेर तपाईँहरूलाई प्रदेश सरकारका गतिविधिहरू ल्याउने जमर्को गरिरहेकी छु। जनताको हितलाई सर्वस्व ठानी अगाडि बढे म, पहाड पहाड जोडी भिरकुना फेरि फोरी, सहर र बस्ती नयाँ संसार बसाउँछु म। यी नारा र अभियुक्तका साथ लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लाग्नुभएका, एउटा पेसागत रूपमा शिक्षकको पेसा गर्नुभएका नेता आज हामीसँग हुनुहुन्छ। यहाँहरूलाई कौतूहल लागिसक्यो होला। यति बेला भने म प्रदेश नम्बर 3 का सभामुख हुनुहुन्छ सानु कुमार श्रेष्ठज्यू, जो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 बाट विजयी हुनुभएको थियो। दर्शकवृन्द, तीन तहका सरकार, सङ्घीय सरकारको काम ढिला सुस्ती, प्रदेश सरकारले केही नै गरेन भन्ने जनताको गुनासो, कतिपयलाई चाहिँ आवश्यक थिएन किन पर्यो होला र भन्ने खालको कुराहरू पनि आएका छन् र स्थानीय तहको सरकारसँग प्रदेश सरकारले चाहिँ सहकार्य गरिरहेको छैन भन्ने कुराहरू पनि आएका छन्। भने आज म विशेष गरेर यी कुरा के हुन् त? प्रदेश नम्बर 3 को राजधानी, अस्थायी राजधानी हेटौँडा, यो चाहिँ हेटौँडा चाहिँ सर्दैछ अथवा भनौँ अन्त कतै व्यवस्था हुँदैछ भन्नेका कुराहरू पनि आएका छन्। समृद्धिका थप आयामहरू के हुन सक्छन्, स्थानीयको तहलाई सञ्चालन गर्नका लागि के कस्ता भूमिकाहरू खेलिरहेको छ प्रदेश सरकारले, यी विषयमा आज हामी कुराकानीमा केन्द्रित रहनेछौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा।
नमस्ते, धन्यवाद।
तपाईँ लगभग त यो भूगोल, यो काठमाडौँमै हुर्किएर भनौँ धेरै कामहरू गर्नुभएको, अहिले तत्कालीन अवस्थामा एउटा प्रदेश नम्बर 3 को भूमिका र जिम्मेदारी पाउनु भएको छ। जनताले त्यो स्थानमा पुर्याएका छन्। प्रदेश नम्बर 3 को सभामुखको हैसियतले यहाँ बोल्न आइरहनु भएको छ। संक्षिप्तमा तपाईँको छोटो आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, सानु कुमार श्रेष्ठ, अहिले 3 नम्बर प्रदेशको सभामुख।
सिधै।
योभन्दा अगाडि 54 59मा म काठमाडौँ जिल्ला विकास समितिको सभापति र अहिले सभामुख हुनुभन्दा अगाडि नेकपा एमालेको म उपत्यकाको पार्टीको इन्चार्ज थिएँ र अहिले सभामुख भएको कारणले गर्दाखेरि पार्टीको जिम्मेवारीबाट छोडेको छु।
हजुर, भनेपछि अहिले विशेष गरेर यहाँ सभामुखकै मात्रै भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर
110 जना सांसद यहाँको सदनमा प्रदेश नम्बर 3 मा लगभग यति महिनासम्मको कार्यकालमा यति दिनसम्म यहाँहरूले के त्यस्तो कामहरू गर्नुभयो जो हिजो त थिँदै थिएन, संरचना नयाँ हो भनेपछि जनताले देखिने खालको केही काम भएको छ?
हजुर। हाम्रो प्रदेश सभा 2074 माघ 18 गतेबाट सञ्चालन भएको छ र यति अवधिमा पहिलो र दोस्रो अधिवेशन मलाई चाहिँ सञ्चालन भएको छ र अहिलेसम्म 75वटा अधिवेशन हाम्रो भइसकेको छ र त्यसमध्ये अहिलेसम्ममा हामीले 18वटा विधेयक कानुन चाहिँ निर्माण गरिसकेको स्थिति रहेको छ र 4वटा विधेयकहरू अहिले समितिमा गएको छ र 2टा चाहिँ छलफल भएको छ, 6वटा चाहिँ अहिले प्रदेशमा छ। र यसरी भन्नुपर्दाखेरि सरसर्ती हेर्दाखेरि हामीले कानुन निर्माण प्रक्रियाको सन्दर्भको कुराकानी गर्दाखेरि मलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले अन्य प्रदेशहरूको तुलना गर्दाखेरि पनि हामी त्यति पछाडि परेको जस्तो त्यस्तो हामीलाई महसुस छैन। हामीले मलाई चाहिँ अरू 7वटा प्रदेशको रेसिप्रोपोर्सनको हिसाब किताबले हामीले काम चाहिँ ठिकै ढङ्गले अगाडि बढाएको छौँ। यस अवधिमा हामीले यो प्रदेश सभा सञ्चालनको निम्ति आवश्यक हुने विभिन्न विषयगत समितिहरू गठन गरेका छौँ। त्यस्तै कार्यव्यवस्था परामर्श समिति गठन गरेका छौँ र त्यस्तै गरेर प्रदेश सभा सञ्चालनको निम्ति आवश्यक नियमावलीहरू व्यवस्था गरेको छौँ। जुन नियमावलीले निश्चित रूपमा भन्नुपर्दाखेरि अहिले योभन्दा अगाडिका सरकारहरूको कुराकानी गर्दाखेरि जनतालाई सुसज्जित गर्नको निम्ति जनताले आफ्नो आवाज प्रदेश सभासम्म मलाई चाहिँ पुगोस् भन्नको लागि त्यो माध्यम के छ त भन्दाखेरि हिजो जस्तो जनतालाई चित्त नबुझेको सन्दर्भको कुराहरू छन् भनेदेखि ऐन नियम कानुनहरूले उठाएका समस्याहरू छन् र बाधा छन् भनेदेखि पहिला जस्तो अहिले हामीले रत्न पार्कमा गएर मैत्यमा गएर जुलुस र आन्दोलन गर्नुपर्ने सिचुएसन अवस्था छैन। किन छैन भन्दाखेरि अहिले हाम्रो नियमावली यो प्रदेश नम्बर 3 को यो प्रदेश सभाको नियमावलीमा हामीले के व्यवस्था गरेको छ भन्दाखेरि 100 जना नागरिकहरूले कुनै पनि विषयवस्तुमा आफूलाई चित्त नबुझेको ऐन नियम कानुनको सन्दर्भमा हाउसमा चाहिँ पुर्याउनुको निम्ति त्यो डिबेट डिस्कसनको निम्ति छलफल गर्न सक्छ र 3 जना मान्यहरूले त्यो प्रस्तावक र समर्थक भयो भने 100 जना नागरिकले उठाएको कुराहरू पनि हामीले हाउसमा चाहिँ छलफल गर्ने प्रावधान र व्यवधान त्यो छ। त्यसले गर्दाखेरि निश्चित रूपमा जनताले अधिकार प्राप्त गरेको छ, तर त्यो अधिकारलाई सुसज्जित हुने ढङ्गले तल पुगिराखेको स्थिति पनि रहेको छैन। र जहाँसम्म ऐन नियम कानुनको कुराहरू छन्, तपाईँले यो स्थानीय तहको कुराकानी गर्दाखेरि हामीले जस्तो अहिले बनाउनु पर्ने स्थानीय तहका मलाई चाहिँ यो उनीहरूको पारिश्रमिक सेवा सुविधादेखि लिएर स्थानीय मलाई चाहिँ तहका सभा मलाई नियमहरू मलाई चाहिँ हामीले बनाएका छौँ। त्यस हुनाले ऐन नियम कानुन नै नभएको कारणले गर्दाखेरि तल काम नभएको भन्ने कुराहरू होइन। र कतिपय सन्दर्भको कुराकानी गर्दाखेरि अहिले नयाँ सिचुएसनमा अधिकार हामीले धेरै तल स्थानीय तह प्रदेशलाई दिएको छ, तर त्यसको आधारमा हामीले संरचनाहरू पूर्ण रूपमा बनिसकेको स्किल म्यान पावरको चाहिँ त्यो व्यवस्थित भइ नसकेको कारणले गर्दाखेरि त्यो कतिपय समस्याहरू आएको हुनसक्छ। जस्तो अहिले भन्नुपर्दाखेरि न्याय तीन तहको सरकारमा स्थानीय तहमा चाहिँ न्यायको कुरादेखि लिएर सबै अधिकारहरू तल गएको छ, तर त्यसको अनुसार म्यान पावर मलाई यथेष्ट छ कि छैन भन्दाखेरि त्यो स्किल म्यान पावरको अभावको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो समस्या देखिन्छ। तर काममा चाहिँ जनतालाई हिजोको भन्दा आज निकै राहत मलाई भएको चाहिँ मैले महसुस गरेको छु।
यहाँनिर यहाँले भनिहाल्नुभयो जनता जुन मेन पावरको कमी, यति बेला कर्मचारी तन्त्र यानि कि ब्युरोक्रेसी विशेष गरेर समायोजन हुनुपर्ने लामो समय भइसक्यो, समायोजन अझ पनि राज्यले गरिसकेको अवस्था छैन। प्रदेश सरकारले के गर्दैछ, जस्तो यहाँनिर एउटा यस्तो पनि गाउँपालिका र नगरपालिकाहरू छन् जुन ठाउँमा एउटा हाकिम र पिउन मात्रै छ, त्योभन्दा अतिरिक्त कर्मचारीहरू कतिपय ठाउँमा जान नसकेको अवस्थाहरू छन्, नगइरहेको अवस्था। अनि अब कहिलेसम्ममा चाहिँ प्रदेश सरकारले समायोजन गरेर चाहिँ स्थानीय तहका कर्मचारीहरूको परिपूर्ति गर्छ कि अधिकार दिनु पर्यो, हामी आफै चाहिँ गर्छौँ, नभए भने किन रोकेर राखेको भन्ने खालको गुनासोहरू धेरै छ।
अब खास चाहिँ यो अहिले भएकै केन्द्रीय सरकारको सँगसँग भएकै कर्मचारी ब्युरोक्रेसीलाई म्यानेज गर्ने कुराहरू हुन् र अहिले जति हुनुपर्ने त्यति नभएको स्थिति होला। तर जहाँसम्म लाग्छ कर्मचारी नपुगेको ठाउँ छैन। तर प्रवृत्तिको रूपमा भन्नुपर्दाखेरि अधिकांश मलाई चाहिँ तपाईँको राजधानी केन्द्रित हुने केन्द्रमुखी हुने चाहिँ त्यो नेचर चाहिँ गइसकेको छ। त्यस हुनाले अहिले जनता राजनीतिक पार्टीहरू मात्रै नभइकन यो ब्युरोक्रेसीमै रहेका जिम्मेवार व्यक्तिहरू, नागरिकहरू, मलाई चाहिँ राष्ट्र सेवक कर्मचारीहरूले पनि आफ्नो अधिकार र कर्तव्य, अधिकारको कुरा मात्र नगरिकन कर्तव्य पनि मलाई पुरा गर्नको निम्ति म देश र जनताको निम्ति के गर्छु भन्ने भावना लिएर काम गर्नुपर्ने स्थिति छ। त्यस हुनाले यहाँले जहाँसम्म भन्नुभएको छ प्रदेश सरकारले मलाई चाहिँ कर्मचारी नियुक्ति गर्ने सन्दर्भमा पनि जस्तो हामीले लोकसेवा आयोगको ऐन बनाउँदैछौँ, त्यसमा चाहिँ माथि केन्द्रीय सरकारबाट पनि बनिसकेको स्थितिमा त्यहाँ केन्द्रले बनाएको ऐन नियम कानुनसँग नबाजियोस् भनेर पनि हामीले सचेत छौँ। अब जहाँसम्म कुरा गर्दाखेरि तीन तहको मलाई चाहिँ सरकार भएको कारणले गर्दाखेरि स्थानीय तह आफैले पनि आफ्नो अधिकार अन्तर्गत एकल सूचीमा भएका कतिपय कानुनको निर्माण स्थानीय तह आफैले निर्माण गर्छ।
आफै गर्न सक्छ।
त्यस्तै प्रदेश र स्थानीय तहको साझा सूची छ भने पनि केन्द्रसँगको सँगसँगको साझा सूची छ भने त्यो साझा सूचीको हकमा भन्नुपर्दाखेरि सङ्घले ऐन नबनाइकन हामीले प्रदेशले बनाउँदाखेरि त्यो बाजिने हदसम्म खारिज हुने भएको कारणले गर्दाखेरि सङ्घ सरकारले पनि छिटो कतिपय ऐन नियम कानुनहरू बनाउनु पर्ने जरुरत छ। र जहाँसम्म हामीले आफूले गरेर हुने ऐन नियम कानुनको सन्दर्भमा त्यति ढिला सुस्ती भइराखेको स्थिति चाहिँ छैन र व्यवस्थित ढङ्गले नै हामीले अगाडि बढाउने कामहरू गरिराखेको छौँ।
यहाँनिर मैले अझै यहाँलाई स्पष्ट पार्न चाहेँ, प्रदेश नम्बर 3 को सरकार जुन सरकारले नै कतिपय कुराहरू केन्द्रसँग समन्वय गरेर स्थानीय तहमा दिनु पर्थ्यो, अहिले चाहिँ आर्थिकका कुराहरू पनि छन्, केही बजेटहरू चाहिँ आएका छन्, प्रदेश सरकारसँग, होइन? प्रदेश सरकारले दिँदैछ तर स्थानीय तहमा समन्वय गरेका छैनन्, व्यक्ति व्यक्ति फेरि आफै हिँड्नु भएको छ। प्रदेश सरकार चाहिँ बाँड्न लाग्नु भएको छ, विकास निर्माण लगायतका व्यक्तिवादी कुराहरू गरेर भन्ने कुराहरू आएका छन्। कतिसम्म सत्य हो, कति खालको कति चाहिँ बजेट उहाँहरूले खर्च गर्नु पाउने त्यसरी चाहिँ प्रावधान गरिएको छ?
खास त आएका सबै कुराहरू सत्य होइन, किन भन्दाखेरि त्यो तपाईँहरूले त्यहाँ चेक गर्न जाँदाखेरि थाहा पाउनुहुन्छ। अहिले कतिपय विकास निर्माणको योजनाहरूको हकमा एउटा प्रदेश सरकार आफैको पनि त्यस्तो खालको निकाय बनि नसकेको कारणले गर्दाखेरि त्यो छिटो छरितो होस्, काम होस् भन्ने उद्देश्यले हामीले यो 119वटा यो प्रदेशमा गाउँपालिका, नगरपालिका, स्थानीय तह छ, त्यो तहमा सम्बन्धित क्षेत्रहरूमा नै त्यो बजेट चाहिँ पहिलो किस्ता चाहिँ पठाउने काम चाहिँ भइसकेको छ। त्यस हुनाले बाहिर जसरी आइराखेको छ त्यो चाहिँ यथार्थपरक छैन भन्ने लाग्छ मलाई।
हजुर, गलत। यहाँनिर विकासका कुराहरूसँगै मैले यहाँलाई जोड्न समस्या र चुनौती धेरै होलान्। प्रदेश नम्बर 3 नयाँ सरकार नयाँ ठाउँमा गएर चाहिँ बसिरहनु भएको छ। तत्कालीन अवस्थामा चाहिँ अस्थायी राजधानी भनिएको छ, यसलाई सर्दैछ पनि भनिएको छ। के कुरा हो, कस्तो हो, स्थायी नै त्यही हुन्छ कि अर्को ठाउँमा बनाउँदै हुनुहुन्छ, के?
अब जहाँसम्म यो राजधानीको सन्दर्भमा हाम्रो प्रदेश सभामा अहिले विशेष समितिले मलाई चाहिँ तयार गरेको प्रतिवेदन मलाई चाहिँ सभामा चाहिँ हामीले पेस गरिसकेको छौँ। त्यसको आधारमा अहिले प्रदेश त्यो विशेष समितिले 5 स्थानमा चाहिँ उसले चाहिँ एलोकेट गरेको छ र कतिपय मान्य सदस्यहरूले आफ्नो क्षेत्रमा चाहिँ राजधानी तोक्नु पर्यो भनेर माग गरेको आधारमा अहिलेको स्थितिमा हामीले 5वटा भन्नाले काभ्रे, त्यसपछि नुवाकोट, भक्तपुर, चितवन र मकवानपुर, यो 5वटा मलाई चाहिँ प्रदेशलाई चाहिँ राजधानीको रूपमा चाहिँ माग गरिएको स्थिति रहेको छ र हेटौँडा चाहिँ अस्थायी राजधानीको रूपमा त्यहाँ रहिरहेको स्थिति छ। त्यस हुनाले अब जहाँसम्म हामीले यो समस्यालाई हल गर्नको निम्ति अब प्रदेश सभामा मलाई चाहिँ यो सकेसम्म सबै राजनीतिक दलहरूको सर्वसम्मत ढङ्गले मलाई चाहिँ सहमति भएको स्थितिमा एकै ठाउँमा सर्वसम्मति ढङ्गले पारित हुने कुरा हुन्छ।
हजुर,
यद्यपि त्यस्तो स्थिति नहुने स्थितिमा अहिले नेपालको संविधानको आधारमा यो 2/3 कुनै पनि ठाउँको मलाई चाहिँ नाम र ठाउँ राजधानी तोक्नको निम्ति 2/3 जहाँ पुग्छ त्यहाँ चाहिँ तपाईँको राजधानी तोक्ने स्थिति हुन्छ।
भनेपछि यहाँहरूले अझै राम्रो व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँलाई स्वदेशमा धेरै कुराहरू छन्, आज बल्ल जोडिनु भएको छ, एक वर्षपछि तपाईँ लगभग 8-9 महिना भइसक्यो हामी कुराकानी नभएको। स्वदेशमा स्वरोजगार दिनका लागि तपाईँहरूले प्रदेश नम्बर 3 ले युवाहरूको जुन जमात छ, अहिले दक्ष जनशक्ति नेपाल बाहिरिएको अवस्था छ। बिस्तारै बिस्तारै गरेर यो 15 वर्ष 15 वर्ष 20 वर्षको जनयुद्धपछिका यी पिरियडहरूमा त छैनन् युवाहरू, एक एक गरेर जाने बिस्तारै पढाइको सिलसिलामा अथवा भनौँ रोजगारीको सिलसिलामा विदेशी नि विदेशीपछि उतैतिर पिआर लिने हरेक घर बस्ने भएका छन्। अन्त त हामी बुढाखाडा मात्रै लुला लङ्गाडा मात्रै नेपालमा भएको अवस्था छ। अब त्यो दक्ष जनशक्तिलाई यहाँ रोक्नका लागि प्रदेश नम्बर 3 ले के त्यस्तो नीति नियम बनाउँदैछ?
खास त ऐन नियम त बनेकै छ, तर ऐन नियम बनेर मात्र होइन, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्छ र त्यसको साथसाथै एउटा प्लानिङ, जस्तो तपाईँको कुनै पनि सरकार अथवा कुनै पनि सफल हुनुको निम्ति पहिलो कुरा त योजना हुनुपऱ्यो, प्लानिङ हुनुपऱ्यो, त्यसको आधारमा त्यसको अर्गनाइजेसन स्ट्रक्चर मलाई चाहिँ प्याटर्न मलाई चाहिँ बन्नु पऱ्यो, त्यसको आधारमा त्यो इम्प्लिमेन्टेसनको स्थितिमा चाहिँ जानुपर्ने हुन्छ। अब जहाँसम्म अहिले यो नयाँ स्थिति नयाँ संरचनाको आधारमा हाम्रो प्रदेश सरकार भएको कारणले गर्दाखेरि जति अहिले प्रदेश सरकारलाई दिएको अधिकार अन्तर्गत जुन करहरू उठाउने अथवा चाहिँ त्यस्तो प्रावधान छ, कुनै इन्कम जेनेरेसनको स्थितिमा अहिले प्रदेश सरकार फङ्सनेबल पूर्ण रूपमा भइसकेको स्थिति रहेको छैन। त्यसमा चाहिँ केन्द्रीय सरकारले नै, सङ्घ सरकारले नै दिएको बजेटको आधारमा तल चाहिँ प्रदेश सरकारले पनि त्यही बजेटको आधारमा तल काम गरिराखेको स्थिति रहेको छ। त्यस भएको हुनाले जहाँसम्म मलाई चाहिँ योजना छ निश्चित रूपमा अब हामीले भन्नुपर्दाखेरि पहिलो त उद्योग यहाँ भएका उद्योग धन्दाहरूलाई नै मलाई चाहिँ विशेष फोकस गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै नेपाललाई एउटा पर्यटकीय यो काठमाडौँ यो 3 नम्बर प्रदेशलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने हामीले योजनाहरू बनाइराखेको स्थिति रहेको छ। त्यस्तै गरेर कृषिको हकमा भन्नुपर्दाखेरि अहिले यो नेपालमा हामीले सुरुमा निर्वाचन हुँदाखेरि पनि अहिले सत्ता पक्षमा भएको सरकारले चाहिँ मुलुकलाई नै एउटा अर्ग्यानिक कन्ट्री एउटा बनाउनुपर्छ भन्ने त्यो मान्यताका आधारमा चाहिँ काम गरिराखेको स्थिति रहेको छ। त्यस हुनाले यो कृषि तथा भूमि सुधार मन्त्रालयले यसलाई चाहिँ प्रत्येक मलाई चाहिँ एकाइहरूमा चाहिँ यो अर्ग्यानिक खेती गर्ने र एउटा कृषिलाई चाहिँ मोडर्नाइजेसन गर्ने हिसाब किताबले अगाडि बढाउन चाहिँ तयारी गरिरहेको स्थिति रहेको छ।
अब स्वदेशमा कति लगभग यहाँको विचारमा अबको चाहिँ कति वर्षपछि चाहिँ लगभग युवाहरूले स्वदेशमा स्वरोजगार पाउन सक्ने अवसर बन्ला तपाईँको अनुमान?
अब हामीले खासतया तपाईँको अहिले इच्छा शक्ति नै सबैभन्दा ठुलो कुरा हो। त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि त्यसको प्लान, गभर्मेन्टको प्लान एन्ड पोलिसी प्लान, पहिला त प्लानै करेक्ट हुनु पर्यो। कुनै पनि योजना सही छैन भनेदेखि त्यो जतिसुकै एप्लाई गर्दाखेरि पनि ठिक हुँदैन। त्यस हुनाले प्लान मलाई चाहिँ सही हुनु पर्यो। त्यसको आधारमा अहिले 2/3 बहुमतको सरकार मलाई चाहिँ यो प्रदेशमा पनि त्यस्तो छ। त्यस भएको हुनाले उसले निश्चित रूपमा चाहिँ केही योजनाहरू ल्याउँछ र ल्याउने स्थितिमा स्वाभाविक रूपमा यो 5 वर्षभित्र नै देख्ने गरेर जुन अहिले जनताहरूमा चाहिँ यो प्रदेश मलाई चाहिँ प्रति अथवा सङ्घप्रति अथवा स्थानीय तह यो नेपालको सन्दर्भमै नयाँ संरचना भएको कारणले गर्दाखेरि कतै यो फेल हुने त होइन भन्ने किसिमको जुन मान्छेहरूमा आशंका पनि रहेको छ। त त्यस भएको हुनाले प्रष्ट रूपमा हामी के डिमार्केसन, स्थानीय तहले गर्ने सरकारले गर्ने काम के हो, प्रदेश सरकारले गर्ने काम के हो र केन्द्रीय सरकारले गर्ने काम एक आपसमा डुप्लिकेसन नहुने गरेर काम गरेको स्थितिमा स्पष्ट रूपमा चाहिँ यो चाहिँ अगाडि बढ्छ। जस्तो अब हस्पिटलकै सन्दर्भ कुराकानी गर्दाखेरि स्थानीय तहलाई 51 बेडसम्मको मतलब चाहिँ हस्पिटल, अनि प्रदेशले 200, अनि केन्द्र सरकारले चाहिँ त्योभन्दा माथिको। त्यस्तै गरेर सडकको सन्दर्भको कुरा गर्दाखेरि पनि हाइवे केन्द्रीय सरकारले अनि प्रदेश स्तरीय चाहिँ मतलब चाहिँ प्रदेश सरकारले स्थानीय तहले आफ्नो नगरपालिका गाउँपालिकाको गर्न थाल्यो भने यो पोलिसी त्यसरी जानुपर्छ भन्ने मेरो मान्यता हो।
निर्णय भएर आइसक्यो हो यो।
यदि डुप्लिकेसन भयो भने एकले एउटै काम चाहिँ सबैले गर्ने स्थिति भयो भने मुलुक विकास हुन सक्दैन।
एकदमै
त्यस भएको हुनाले मैले तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि अब यो चाहिँ बिस्तारै डिमार्केसन हुने स्थिति हुन्छ र त्यसपछि मलाई जनताले साँच्चैकै मलाई चाहिँ अनुभूति हुने र अनि सबै प्रदेशहरूमा सबै सातै प्रदेशमा चाहिँ तपाईँको एकले आपसमा चाहिँ तपाईँको कम्पिटिसन पनि हुन्छ र कसले सबैभन्दा बढी विकास गर्ने भन्ने, कसले सबैभन्दा बढी रोजगारी दिने भन्ने किसिमको प्रतिस्पर्धा चल्न थालिसकेपछि मलाई लाग्छ निश्चित रूपमा जनताले सोचेको जस्तै मलाई चाहिँ समृद्धि र विकास हुन्छ भन्ने मैले कल्पना गरेको छु।
एकदम देखिने काम। 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 3 चाहिँ फितलो हो, जहाँ चाहिँ राजधानी भएको, सम्पूर्ण हुनुपर्ने सुविधा भएको यो प्रदेश फितलो छ, यसले खासै गति लिन सकेका छैन भन्छन्, तपाईँको के छ भनाइ?
सबैभन्दा 7 प्रदेशमध्ये सशक्त प्रदेशको रूपमा चाहिँ यो 3 नम्बर प्रदेश नै लाग्छ मलाई। किन भन्दाखेरि यहाँ शिक्षाको एभरेजमा शिक्षाको क्षेत्र हेर्नुहोस्, त्यसको एकदम हाई छ। त्यसको इन्कम जेनेरेसनको कुरा गर्दाखेरि त्यसको लिभिङ स्ट्यान्डर्डलाई माप गर्दाखेरि युरोपियन स्ट्यान्डर्डमै पुग्ने स्थितिमा छ। त्यो कारणले गर्दाखेरि यहाँको शिक्षा, स्वास्थ्य, कृषि सबैलाई हेर्दा, पर्यटन, सबै सडकको सञ्जाल सबैलाई हेर्दाखेरि यो चाहिँ पछाडि परेको छैन। त्यसलाई खालि how to manage भन्ने सन्दर्भको कुरा छ। त्यस भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि यसलाई चाहिँ तपाईँको डेभलप गर्नको निम्ति अरू प्रदेशलाई जति कठिन हुन्छ जस्तो मलाई लाग्दैन।
प्रदेश नम्बर 3 जसको चुनौती र समस्या जल्दो बल्दो अवस्थामा के छ
चुनौती भनेको सबैभन्दा पहिलो कुरो भनेको यसको मलाई कानुन निर्माण प्रक्रियाको सन्दर्भमा जस्तो सङ्घले मलाई चाहिँ छिटो कतिपय ऐन नियम कानुन नबन्दाखेरि अलिकति तल चाहिँ प्रदेशले बनाउनुमा समस्या हुन्छ, एउटा त्यो छ। दोस्रो अधिकारको सङ्घको अधिकार प्रदेश र प्रदेशमा डिभोल्सन गर्ने अथवा त्यहाँ दिने सन्दर्भमा चाहिँ कतिपय समस्याहरू कतै सङ्घ र प्रदेशको बिचमा पनि द्वन्द्व छ कि भन्ने किसिमको कुराहरू पनि देखिन्छ।
देखिन्छ यस्तो?
त्यस भएको हुनाले जस्तो अहिले लोकसेवा आयोग कर्मचारीहरूको नियुक्ति मलाई चाहिँ लोकसेवा आयोग गठन गर्ने सन्दर्भमा प्रदेश प्रहरी राख्ने सन्दर्भको कुराहरू कतिपय कुराहरू अहिले अलिकति मलाई चाहिँ तपाईँको छलफल, किन भन्दाखेरि यो नयाँ भएको कारणले गर्दाखेरि हामीले हतार गर्दाखेरि पनि बिग्री नहालोस् भन्ने स्थितिले मलाई चाहिँ त्यसलाई चाहिँ अलिकति छ। त्यस भएको हुनाले चुनौती भनेको खास त यो अहिले ब्युरोक्रेसीको कतिपय म्यान पावरको सन्दर्भको कुराहरू पनि छन् कि अलि हाम्रो मनस्थिति पुरानो ढर्रामा छ, परिस्थिति
जनप्रतिनिधि पुरानै भए, दिमाग पनि पुरानै भयो, संरचना नयाँ भयो कि?
जनप्रतिनिधि त त्यस्तो होइन, जनप्रतिनिधि त सबै नयाँ नै छन्। किन भन्दाखेरि हिजो उनीहरू पञ्चायत व्यवस्थाबाट आएका होइनन्, त्यसले गर्दाखेरि जनप्रतिनिधि सबै नयाँ छन्। मलाई चाहिँ अहिले सङ्घको नीति, सङ्घ प्रदेश र स्थानीय तहको नीति ऐन नियम कानुन पनि नयाँ छन्। त्यो ऐन नियम कानुन जनतामा अभ्यस्त भइसकेको पनि छैन, बुझिसकेको पनि छैन। कतिपयले त अहिले भन्नुपर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नबुझेर पनि कुरा गरिरहेका छन्। किन भन्दाखेरि हिजोको मलाई चाहिँ अदालतमा जस्तो अहिले चाहे वकिल हुन् चाहे प्रोफेसर हुन् जसले हुन्, अहिले बनेको ऐन नियम कानुन नै अध्ययन गर्नु पर्यो नि, पहिलाको अध्ययन गरेको आधार मात्र त हुँदैन। त्यसले गर्दाखेरि अहिले अपडेट जस्तो सबै चिज सबै मान्छेहरू नयाँमा अपडेट हुनुपर्ने जरुरत छ। एउटा चुनौती नै भनौँ। दोस्रो मलाई चाहिँ संरचना कस्तो, नयाँ संरचना, पुरानो संरचनामा काम गरिराखेका व्यक्तिहरू नयाँ संरचनामा कसरी टाइअप हुने, कसरी मलाई काम गर्ने भन्ने सन्दर्भमा पनि त्यो पनि एउटा स्थिति छ। र अनि अर्को भनेको चुनौती भनेको नयाँ संरचना इस्टाब्लिस गर्ने टाइम लाग्छ। जस्तो अहिले जिल्ला तहका धेरै मलाई चाहिँ तहकाहरू अहिले विघटन गरेको स्थिति छ र त्यसपछि प्रदेशमा अधिकार, प्रदेश र स्थानीय तहमा अधिकार आएको छ। त्यो चाहिँ संरचना तल तयार गर्नको निम्ति अलिकति मलाई ढिलासुस्ती अथवा चाहिँ भए पनि म्यान पावर नपुगेको स्थिति, त्यस्तो किसिमको ल्याकिङ देखिरहेको, त्यो नै खास चुनौती हो। अरू खासै चुनौती छ जस्तो मलाई लाग्दैन।
हामीले अब सुखी नेपाली र एउटा सुशासित भनौँ न सुखी नेपाली र समृद्ध नेपालका नारा बोकेका हामी सपना देखेका छौँ। आशा छ हामीलाई यहाँहरूले पुरा गर्नुहुनेछ। यहाँहरूको कार्यकालमा केही भयो भने महसुस गर्न पाउनेछौँ। तर यहाँनिर दुःखको कुरो ब्युरोक्रेसी यसो हेऱ्यो स्थानीय तहमा लगभग 6 महिनाको अन्तरालमा हामीले यो उपत्यकाभित्र पनि दुईजनाले चाहिँ यसरी गइरहेको, अब कहिले भनौँ भ्रष्टाचारमै फेरि नरोकिएको अवस्था। र अर्को कुरो कर्मचारी समाजको कुरा अलिकति मैले अघि नै जोडिहालेँ, मुस्कान सहितको सेवा जनताले कहिले चाहिँ पाउलान्। अझै पनि यहाँलाई खुलेर भन्नुपर्छ, मैले स्थानीय तहको सरकारमा अझै पनि त्यस्तो व्यवस्थापन छैन। मैले स्थानीय तहको सरकारलाई बढी फोकस गरेर चलाइरहेको छु। एक दिन जाँदा प्रमुख हुँदैन, एक दिन जाँदा कार्यालय प्रमुख हुँदैन, अर्को दिन जाँदा लेखा हुँदैन। यी कारणले अझै पनि दुःख पाइरहेको स्थिति छ। यसलाई कसरी मिलाउने? अहिले त कतिपय ठाउँमा तालिम गोष्ठी विदेश, तालिम गोष्ठी विदेश, यो भइरहेको अवस्थामा जनप्रतिनिधि धेरै गइरहने र यति बेला पनि फेरि पनि गाह्रो अवस्था देखेको छु। यहाँलाई जस्ताको तस्तै मैले जानकारी गराएँ, यसलाई यसको सोलुसन के हुनसक्छ?
अब खासतया कतिपय तालिमको सन्दर्भ कुरा गर्दाखेरि नयाँ चिज भएको कारणले गर्दाखेरि उनीहरूलाई ट्रेनिङको तालिमको पनि जरुरत छ यसमा। किन भन्दाखेरि एफिसियन्ट म्यान पावरको लागि चाहिँ त्यो कतिपय कुराहरू उसले अपडेट हुनुपर्ने जरुरत हुन्छ। उसले आफैले बुझेन भनेदेखि त समस्या लागू त गर्न सक्दैन। त्यो कुरामा तालिमको सन्दर्भमा हामीले अब्जेक्सन गर्नुपर्ने जरुरत छैन। अर्को भनेको ट्रान्सप्यारेन्सी। अहिले सबैभन्दा ठुलो कुरो भनेको हामीले तपाईँको करप्सन कसरी हुन्छ भन्दाखेरि ट्रान्सप्यारेन्सी नहुँदाखेरि करप्सन हुन्छ। त्यसले गर्दाखेरि ट्रान्सप्यारेन्सी हुने चाहिँ सिस्टम हामीले बनाउनुपर्छ र त्यो तपाईँको हामीले यो प्रदेश सरकारमा पनि त्यो चाहिँ तपाईँको गर्छौँ। तपाईँको किन भन्दाखेरि त्यो ट्रान्सप्यारेन्सी जसो मतलब हामीले के गर्यौँ, मतलब कुन ठाउँमा कति रकमको के काम गर्यौँ भन्ने किसिमको आम जनतालाई नै ट्रान्सप्यारेन्सी हुने हिसाब किताबले काम गर्दाखेरि जनता पनि सुसज्जित हुन्छ त्यो कामको सन्दर्भमा। त्यसले गर्दाखेरि अहिले मान्छेहरूको मनस्थितिको काम गर्ने मतलब चाहिँ चाहे प्राइभेट सेक्टर होस्, चाहे गभर्मेन्ट सेक्टर होस्, चाहे ब्युरोक्रेसीको सेक्टर होस्, चाहे पोलिटिकल लिडरसिपको सेक्टर होस्, सबै मान्छेहरू एक मलाई चाहिँ उनीहरूले आफूलाई चाहिँ ट्रान्सप्यारेन्सी मलाई चाहिँ पारदर्शिताका साथ, सुशासितका साथ, अनुशासितका साथ मलाई गर्न सकेको स्थितिमा निश्चित रूपमा विकास सम्भव छ। तर त्यो नभइकन मान्छेले चाहिँ सेल्फ इन्ट्रेस्टको आधारमा उसले काम गर्न थाल्यो र देश र जनताभन्दा माथि आफूलाई राख्न थाल्यो, पद र कुर्सीलाई मात्र देख्न थाल्यो भने निश्चित रूपमा त्यसले समस्या क्रिएट गर्छ। त्यस भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अहिले हामी आफै पनि धेरैजसो मान्छेहरू हिजो आफ्नो घरबार त्याग गरेर मलाई चाहिँ तपाईँको एउटा सङ्घर्षको मैदानमा उभिएर देश व्यवस्था परिवर्तन के गर्ने निम्ति अब पुरानै संरचना, पुरानै परिस्थिति, पुरानै स्थिति दोहोरिनु हो भनेदेखि हामीले मलाई चाहिँ मऱ्यो भनेर स्टेसनको झाङमा फालेको स्थिति अथवा चाहिँ जेल नेल हटकडी लागेको कुनै अर्थ छैन। मलाई चाहिँ तपाईँको यो मलाई आफ्नो यो उमेरमा जवानी अवस्थामा जुन मलाई गरेको काम, त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि मूलभूत रूपमा यो अहिले हामीले व्यवस्था परिवर्तन भएको छ। निश्चित रूपमा सबै राजनीतिक पार्टीको नेता कार्यकर्तादेखि लिएर आम जनता नै व्यवस्था परिवर्तन गर्नुपर्छ, पुरानो संरचना र परिस्थितिले हुँदैन भनेर हो। त्यसले गर्दा अब फेरिसकेपछि तपाईँको केही न केही हामीले जनतालाई अनुभूति हुने गरेर देशमा एउटा तपाईँको निश्चित रूपमा काम गर्नुपर्छ। त्यसको निम्ति सबै मलाई चाहिँ साथीहरू मलाई चाहिँ त्यसमा चाहिँ दृढ छ भन्ने मलाई लाग्छ।
समृद्धिका थप आयाम के हुन सक्छन्, के सोचिरहनु भएको छ?
अब खास त्यहाँ नेपालको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले जस्तो यो के के कुरामा चाहिँ आत्मा जस्तो विदेशीहरूसँग कुराकानी गर्दाखेरि पनि उनीहरूको पनि सुझाव र सजेसन के छ भन्दाखेरि पहिलो कुरो त हामीले मतलब चाहिँ हाइड्रो पावर इलेक्ट्रिसिटीको कुरामा हामीले आत्मनिर्भर हुन सकेको स्थितिमा अहिले पनि हामीले भारतबाट मतलब बिजुली किनिराखेको स्थिति छ। किन्न नपर्ने बित्तिकै त्यो इकोनोमाइज हुन्छ एक। दोस्रो हामीले इलेक्ट्रिसिटीबाट नै तपाईँको डिजेल पेट्रोलको सट्टामा इलेक्ट्रिसिटी युज गर्ने बित्तिकै खर्बौँ खर्ब रुपियाँ हामीले जुन किसिमको बाहिर अहिले घाटा बजेट हाम्रो आइराखेको छ त्यो घाटा बजेटलाई पूर्ति गर्नुको निम्ति हामीले विद्युत उत्पादन गरेर विद्युतीय भेहिकलहरू मलाई चाहिँ सञ्चालन गर्ने बित्तिकै एउटा त पोल्युसन कन्ट्रोल हुन्छ, दोस्रो मलाई चाहिँ बाहिर चाहिँ डिजेल पेट्रोल किन्नु नपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हाइड्रो पावर मलाई चाहिँ नेपालको निम्ति फेरि विश्वकै जलस्रोतको हिसाब किताबले पनि धनी देश, यहाँ मलाई हाइड्रो पावर निकाल्नुको निम्ति पनि त्यो समस्या छैन, त्यो काममा चाहिँ पहिलो फोकस गर्नुपर्छ। दोस्रो भनेको हामीले नेपालको सन्दर्भमा साँच्चीकै भन्नुपर्दाखेरि नेपाल जस्तो बुद्ध जन्मेको देश, त्यस्तै गोरखनाथ अष्टावक्रदेखि लिएर यो भगवान् पशुपतिनाथ होइन लुम्बिनी भएको कारणले गर्दाखेरि विश्वकै मान्छेहरूको नजर के छ भन्दाखेरि यहाँ चाहिँ धार्मिक सांस्कृतिक पर्यटनीय दृष्टिकोणले यहाँ चाहिँ मलाई चाहिँ घुम्न आउने अथवा यहाँ चाहिँ आइराखेको स्थिति रहेको छ। त्यस भएको हुनाले यसलाई नेपाल अथवा चाहिँ यो प्रदेशलाई हामीले पर्यटकीय क्षेत्रको डेभलपमेन्टलाई चाहिँ ध्यान दिन्छ। जस्तो अहिले इन्डियाबाट पनि तपाईँको जनकपुरसम्म रेल आइसकेको स्थिति छ, निश्चित रूपमा भोलि काठमाडौँसम्म आइसकेको स्थितिमा केरुङको नाकाबाट मतलब रेल आउने स्थितिमा निश्चित रूपमा भन्नुपर्दाखेरि दुईटै अर्बौँ अर्ब जनसङ्ख्या भएको दुईवटा राष्ट्रबाट नेपाल त बिचमा छ। साँच्चीकै भन्नुपर्दाखेरि 5-5 करोड मान्छे अथवा 1-1 करोड मात्रै आउँदाखेरि 3 करोड जनसङ्ख्या भएको ठाउँमा तपाईँको यहाँ चाहिँ राखि नसक्ने मान्छेहरू हुन्छन्। किन भन्दाखेरि यहाँ पशुपतिनाथ भनेर सबैजना मलाई शिवरात्रिमा हामी हेर्छौँ लाखौँ लाख मान्छेहरू हिँडेर आउने स्थिति पनि हिँडेर आउनु पर्दाखेरि पनि आइराखेको स्थिति छ। लुम्बिनीमा त्यसरी नै छ। त्यस भएको हुनाले नेपाललाई विकास गर्नको निम्ति यो दुईवटा चिजलाई मात्र फोकस गर्न सकेको स्थितिमा अरू कृषिमा आत्मनिर्भर हुने स्थितिमा निश्चित रूपमा नेपाल चाहिँ समृद्ध राष्ट्रको रूपमा लैजानको निम्ति त्यति धेरै मलाई चाहिँ तपाईँको समस्या होला जस्तो लाग्दैन।
तपाईँसँग कुरा गर्न त अझै धेरै मन थियो, थुप्रो पोकाहरू थिए। आगामी दिनमा पनि हामी समयले साथ दियो भने जोडिने नै छौँ। समयको एउटा पाबन्दी छ हामीलाई पनि। र यहाँनिर महिला बालबालिकाका धेरै कुराहरू छन्, गुनासो छन्, स्थानीय तहको सरकारको छ, जिल्ला समन्वय समितिको आज तपाईँलाई मैले कुरै छाउन भ्याइनँ, अधिकार छैन हामीलाई, केही कामै छैन हाम्रो बेकामको भनिरहनु भएको छ। यी विषयहरूमा धेरै कुराकानी गर्नु थियो, तर पनि हामीलाई एउटा समयको एउटा पाबन्दी छ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँ चाहिँ हेटौँडा राजधानीमै बसेर सभामुखको भूमिका निर्वाह गरिरहनु हुँदा पनि आज आएर चाहिँ यहाँको हाम्रो एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा आएर अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक कुराहरू राखिदिनु भयो र आउँदै गरेको दीपावली, छठ पर्व, न्युदया भिन्तुना लगायतका उधौली उभौली यी चाडहरूको पनि लोसारको तपाईँलाई धेरै धेरै शुभकामना र आगामी दिनमा हामी केही महिनापछि फेरि तपाईँसँग जोडिने छौँ। धन्यवाद छ।
धन्यवाद। अब टेलिभिजन हेरिराखेको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सम्बत 1139 छठ, लोसार, दीपावली लगायत सबै चाडपर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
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 दर्शकवृन्द, मैले तपाईँहरूको माझमा तीन तहका सरकारको गतिविधि जस्ताको तस्तै प्रस्तुत गरिरहेकी छु। स्थानीय तहको सरकार के के गर्दैछ, समस्या र चुनौती के छ, प्रदेश सरकार के के गर्दैछ, समस्या र चुनौती के छ, सङ्घीय सरकारको के छ खबर, के हुँदैछ, जनताले चाहेको, जनताले देखेको सपना कहिले पुरा हुन्छ त, अब हामी कहिले धुवाँ अनि धुलोबाट मुक्त हुन्छौँ र स्वदेशमा स्वरोजगार पाउँछौँ, आतुर छौँ। हामी मात्रै चस्का दिइरहेका छौँ। तपाईँको टोल, तपाईँको बस्ती, तपाईँको गाउँ, तपाईँको समुदाय बनाउन तपाईँ पनि लाग्नु र जाग्नु जरुरी छ। अरूले आएर गरिदिएला, नेताले गरिदिएला, कसले भनिदिएला, कुनै दात्री संस्थाले पटक्कै होइन। समृद्ध नेपाल र सुखी नेपाली हामी बन्नका लागि आफ्नो तह अनि तब्काबाट भूमिका र जिम्मेदारी निर्वाह गरेर लाग्नु र जाग्नु जरुरी छ भन्दै भोलि पनि यसै समयमा अन्य गतिविधि र कुराकानीहरू लिएर उपस्थित हुने नै छु। आज हामीसँग कुराकानी गर्नुभएको थियो प्रदेश नम्बर 3 का सभामुख सानु कुमार श्रेष्ठज्यूले। भोलि पनि यस्तै व्यक्तित्वहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। आजको लागि निर्धारित समय सकिएको छ।
यहाँहरू एबिसी टेलिभिजन हेर्दै रहनुहोला। हस्त बिदा हुन्छु, नमस्कार।